आज हामी कक्षा 9 को पाठ 12 बही खाता पेज नम्बर 176 को 4 को समाधान गर्न गइरहेको छौँ। यहाँ सबभन्दा पहिले भोचर बनाउनु भएछ। पहिले भोचर बनाउने क्रममा सबभन्दा पहिले एकमा के लेखेको छ यहाँ? असोज, असोज भनेको छैटौँ महिना है, 6 को महिना 1 गते। सरिता कम्पनीले 10 लाख नगद ब्याङ्कमा जम्मा गरी व्यवसाय सुरु, मतलब ब्याङ्कमा नगद छ भने ब्याङ्क मौजदात भयो है। त्यहाँ लेख्ने डेबिटमा ब्याङ्क मौजदात खाता र क्रेडिटमा लेख्ने हो पुँजी खाता। 10 लाख राखौँ यहाँ, 10 लाख डेबिट, अर्को 10 लाखले क्रेडिट। यहाँ मिलाउने कसरी भाषा मिलाउने यहाँ सरिता कम्पनीले नगद ब्याङ्कमा जम्मा गरी व्यवसाय सुरु गर्यो। यसलाई अन्डरलाइन गरौँ, एउटा भयो। अर्कोतिर 2 नम्बरमा जाउँ। 2मा के लेखेको छ? 3,50,000 नगद नेपाल ब्याङ्कबाट सापटी प्राप्त गरी सो रकम भोलि ब्याङ्कमा जम्मा गर्यो। दुईटा हुन्छ यहाँ। त्यहाँ 6 को महिना 2 गते डेबिटमा के गर्छ? 3,50,000 नगद नेपाल कम्पनीबाट सापटी प्राप्त। त आयो के? नगद आयो, त नगद खाता डेबिट अनि क्रेडिटमा कहाँबाट? नेपाल कम्पनीबाट हैन, नेपाल कम्पनीबाट सापटी खाता। अब यहाँ लेख्ने नगद नेपाल कम्पनीबाट सापटी प्राप्त भयो। यसलाई अन्डरलाइन गरौँ। रुपियाँ कति? 3,50,000। त यहाँ पनि 3,50,000ले डेबिट गरिदिने, अर्को 3,50,000ले के गर्ने? क्रेडिट गरिदिने। फेरि अब जाउँ 3मा, सेम त्यही गते 6 को महिना 2 गते ब्याङ्कमा जम्मा गर्यो सो रकम भोलिपल्ट 3 2 को महिना 3 गते भइहाल्छ, अर्को दिन हो होइन। ब्याङ्कमा जम्मा गर्ने बित्तिकै डेबिट के भइहाल्छ? ब्याङ्क खाता डेबिट भइहाल्छ है। अनि क्रेडिट के भइहाल्छ? नगद। नगद त बाहिर गयो। अनि यहाँ के लेख्ने? नगद ब्याङ्कमा जम्मा गरियो। कति रुपियाँ छ? त्यो सेम रुपियाँ त्यतिकै 3,50,000ले डेबिट र अर्को 3,50,000ले के भयो? क्रेडिट। यसलाई के गर्ने? अब फेरि यसलाई पनि अन्डरलाइन गर्ने है। अब यो भएपछि 4मा जाऊ। 6 को महिना कति गते छ यहाँ दिएको असोजको 7 गते, यहाँ 7 गते लेखेको 07। रामचन्द्र तिवारीसँग 75,000को सामान उधारोमा खरिद, खरिद डेबिट, रामचन्द्र दिने हो भने क्रेडिट। त्यहाँ उधारोमा किन्दाखेरि डेबिटमा के लेख्ने? खरिद खाता। दिने व्यक्ति को हो? रामचन्द्र तिवारी। त लेख्ने रामचन्द्र तिवारी खाता। अनि यहाँ लेख्ने उधारोमा रामचन्द्र तिवारीबाट सामान खरिद भयो। कति हो किन सामान? 75,000। यहाँ 75,000 डेबिट, 75,000 के गर्ने? 75,000 डेबिट र अर्को 75,000 के गर्ने? क्रेडिट गर्ने। यसलाई पनि अन्डरलाइन गरौँ। फेरि 5मा 6 को महिना कति गते भइहाल्छ? अब 25 गते। के लेख्छ यहाँ?
शोभा महर्जनलाई 45,000 को सामान उधारोमा बिक्री गरियो। पाउने को हो? स महर्जन। डेबिटमा लेख्ने शोभा महर्जन खाता र क्रेडिटमा के गर्यो? क्रेडिटमा उधारमा बिक्री गरेको सामान, यहाँ लेख्ने विक्रय खाता। कति रुपियाँ गर्यो विक्रय खाता भन्दाखेरि 45,000। यहाँ लेख्ने 45,000ले डेबिट, अर्को 45,000ले के गरिदिने? क्रेडिट। लेख्ने शोभा महर्जनलाई उधारोमा सामान बिक्री गरियो। यसलाई पनि के गर्ने? अन्डरलाइन गर्ने। छमा छको महिना कति गते छाप्छ? 27 गते। के लेखेको छ यहाँ? यहाँ लेखेको छ 35,000 नेपाल कम्पनीलाई सापटी फिर्ता गरियो। त्यहाँ लेख्ने डेबिटमा नेपाल कम्पनी सापटी फिर्ता खाता र क्रेडिटमा यहाँ त चेकको चर्चा छैन, यसको नाम नगद लिने गयो। कति नगद? कति हजार रुपियाँ? 35,000। यहाँ मिस्टेक यसले गर्छ, यहाँ 3,50,000 हुनुपर्ने, जति थियो त्यति नेपाल कम्पनीलाई फिर्ता गरिदियो। त्यही लेखौँ हामी, अनि क्लियर हुन्छ। यहाँ पनि लेखौँ, त्यो टाइप गर्न मिस्टेक भएछ। यहाँ पनि लेखौँ 3,50,000 है, जति थियो त्यति फिर्ता गरिदियो। यहाँ पनि 3,50,000। यहाँ लेख्ने नेपाल कम्पनीलाई सापटी नगदमा फिर्ता गरियो, अन्डरलाइन गर्ने। भइसक्यो। अब अर्कोतिर जाउँ। अर्कोमा के लेखेको छ यहाँ? 35,000 त सापटी फिर्ता गर्यो, कमिसन प्राप्त 15,000 सोही दिन ब्याङ्क दाखिला। त अब सातमा छको महिना कति गते छ यहाँ? 28 गते। 28 गते डेटमा लेख्ने नगद खाता र क्रेडिटमा के आयो? कमिसन आयो। त्यहाँ लेख्ने कमिसन प्राप्त खाता। त्यहाँ लेख्ने नगदमा कमिसन प्राप्त भयो। कति प्राप्त भएछ नगदमा? 15,000। त्यहाँ लेख्ने 15,000 यो डेबिट हुने, अर्को 15,000ले के गरिदिने? क्रेडिट। अब सोही दिन के गर्छ? ब्याङ्क दाखिला गर्छ। सोही दिन ब्याङ्क दाखिला गर्छ रकम। आठमा छको महिना 28 गते जब ब्याङ्क दाखिला हुन्छ भने ब्याङ्कमा पैसा आयो, पाउने व्यक्ति ब्याङ्क खाता डेबिट, क्रेडिटमा जम्मा गर्दा नगद बाहिर गयो, नगद खाता के भइहाल्यो? क्रेडिट। सोही रकम भनेको सोही दिनमा त्यत्तिकै हजार 15,000। त्यहाँ लेख्ने नगद ब्याङ्कमा जम्मा गरियो। यो 9 8 पनि भइसक्यो। अब लास्टको हेरौँ यहाँ। असोज 30 मा ब्याङ्कबाट 45,000 रकम निकाली तलब वितरण गरियो। अब 9मा असोज 30 छ, त्यहाँ तलब वितरण गरियो ब्याङ्कबाट निकाली। त्यहाँ तलब दिनु भनेको के हो? तलब भनेको खर्च हो, तलब खाता। त दियो केबाट? ब्याङ्कबाट निकाल्यो होइन, दिनेको ब्याङ्क खाता, पैसा ब्याङ्कबाट गयो। कति रुपियाँ छ यहाँ दिएको? 45,000। 45,000 45,000। यहाँ लेख्ने ब्याङ्कबाट तलब वितरण गरियो। अब क्वेसन यस प्रकार रहेछ है। यसको क्वेसन यस्तो रहेछ अनि समाधान यस प्रकार रहेछ। धन्यवाद।